कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म ७,६५० मेट्रिक टन रासायनिक मल प्राप्त गरेको जनाएको छ। सो परिमाणमध्ये ६,६५२ मेट्रिक टन मल किसानलाई बिक्री तथा वितरण गरिएको शाखाले जनाएको छ। चालु आर्थिक वर्षको लागि 11,002 मेट्रिक टन मल माग गरिएको थियो। प्राप्त भएको मलमध्ये अधिकांश किसानलाई वितरण भइसकेको छ भने जेठ 19 गतेसम्मको तथ्याङ्क अनुसार कार्यालयको गोदाममा 1094 मेट्रिक टन मल मौजदात रहेको छ।
यस वर्ष धानको लागि हामीसँग 1000 मेट्रिक टनभन्दा बढी मौजदात छ। चालु आर्थिक वर्ष 82-83 को लागि माग हामीले 7000 मेट्रिक टन युरिया र डिएपी चाहिँ 4000 मेट्रिक टन र 200 मेट्रिक टन पोटास गरेकोमा प्राप्त हामीलाई युरिया 4753.5 मेट्रिक टन र 2682 मेट्रिक टन डिएपी र 215 मेट्रिक टन पोटास प्राप्त भएको छ। र यतिले मात्र पर्याप्त हुँदैन र बर्खे सिजनलाई अलिकता माग बढी हुनाले माग अनुसारको मल आएको खण्डमा पुग्न सक्छ।
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्ज शाखा मार्फत बाँके सहित आसपासका जिल्लामा किसानलाई युरिया, डिएपी र पोटास लगायतका रासायनिक मल उपलब्ध गराइँदै आएको छ। खेतीपातीको मुख्य समयमा मलको माग बढ्ने भएकाले थप आपूर्तिका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको शाखाले जनाएको छ।